सम्पूर्णलाई। र आज म लिएर आएको छु बिल्कुल नयाँ भिडियो तपाईहरुको लागि। र यो मेरो भ्लग छ तातारानुमा पार्कको र यो रहेको छ गुन्माकेनको नारुसिमा स्टेसनबाट नजिक रहेको छ। हामी पैदल यात्रा गरेर पनि लगभग 12 देखि 15 मिनटमा पुग्न सक्छौँ। विशेष गरी त्यहाँको विशेषता भनेको ताल छ हैन, र रातो सानो मन्दिर छ अनि साइडमा साकुराहरू फुल्छ। सो हामी आज त्यो हेर्न जाँदैछौँ र तपाईहरु पनि यो दृश्यहरू मैले खिचेको भिडियो हेरेर एकदम मनोरञ्जन गर्नुहुनेछ, इन्टरटेन गर्नुहुनेछ र आनन्दित हुनुहुनेछ भन्ने आशा गरेको छु। सो भिडियो हेरेर, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ एकदम नभुल्नुहोला र सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। सो आजको भिडियो रहेको छ तपाईहरुको लागि।
त्यो आउँदा पनि यता हुँदो रहेछ
Japanese aunty, Japanese aunty.
हाम्रो भ्लग बनाउँ भाइ।
दामी यार, यो ठाउँ पनि दामी रहेछ है। भोलि फेरि आउन के भएर।
हुन त गाडी हुनेहरूलाई हो। तिमीले चाहिँ के अरे भिडियो गरेको? मेरो पुरा पिम्पल्स देखिन्छ।
के छ त हातमा के अरे क्यामेरा बोकेर ठिक छ?
Welcome to my vlog. आज हाम्रो यहाँबाट फोटो खिच्ने सुरुवात भयो भ्लगिङको होइन, तातारानुमा क्यामराम्यान हाम्रो बहिनी।
म चाहिँ क्यामेराम्यान हो।
ए कतातिर जाने त? यस्तरी घुमेर जाने? नमाग मसँग सहारा। ए फुलहरू छ नि त है टन्न। ओए जे गर्छ क्यामराम्यानले गर्छ। भिडियो त सापट्टि हुँदैन, फोटो चाहिँ जति पनि हो।
भिडियोको त दाइ कपिराइट लगाइदिनु उसलाई सिधै।
भिडियोको त कपिराइट लाउँछ नि, बरु तिम्रै खिच्छु, तिमीलाई नै कपिराइट लाउँछ अरे कि।
युट्युबमै हेर पर्ने।
मेरो अनुहार देखायो भने त झन् म नि कपिराइट
यो मेरो भिडियो अनुमति बिना राख्यो भनेर सँगै घुम्न गएको, तर त्यसले मलाई एकचोटि पनि सोधेन।
राखेको भनेर। कस्तो राम्रो छ क्या माथि है।
ल उफ्रेर छ ल।
ए छुनाउनु नि होइन। कमल त हो नि यो। अस्तिको माछा यही होला है।
यत्रो माछा परेको थियो।
अस्ति हामीले लगेको थियौँ माछा।
अस्ति।
ऊ त्यहाँ
ए हाँस त त्यत्रो रहेछ।
मैले टर्टल देखेँ।
ऊ त्यहाँ हो क्या। तातारानुमा पार्कको आर्ट म्युजियम भन्छ। आर्ट म्युजियम नै हो है। राम्रो आइरहेछ हौ मैयाहरू।
हामी हेर्नु कहाँ आयौँ दाइ भन्नु।
ए रेस्टुरेन्ट रहेछ नि त भित्र त, अनि बाहिर हेर्दै बस्ने रहेछ। ल न ल ल, युट्युबमा कन्टेन्ट खतरै हुन्छ। माथिल्लो माथिल्लो बाटो जाऊँ।
यताबाट जाऊँ न,
यता माथिबाट, ए यता माथि।
कता? अनि उता गाउँ गाउँ जाने हो र?
यो
यो बिचबाट जाऊँ भनेको क्या। ए
जापानको पानी खाने स्टाइल होइन त दाइ? कस्तो लाग्यो त? नौ नखाने भाइ, तिमी नखाने?
खुट्टा नफटाउ।
होइन, त्यो फेरि कस्तो हुँदो रहेछ भने त्यो सिको सिको गर्दै जाँदो रहेछ अनि सबै एउटै हुँदो रहेछ क्या।
आफै त्यस्तै हुँदो रहेछ।
जस्तै अब एकजना केटीले नि सेम गरेछ।
त्यो
ए होइन, सबै केटी उस्तै गर्ने रहेछ भनेर। केटाहरूको त फेरि केटाहरूलाई पनि त अलिकति शान्ति चाहियो। सबै केटाहरूलाई शान्ति चाहिएको होइन। दाइले भिडियो खिच्नु भयो नि त, केटाको पीडा
जानु शान्ति चाहिँ
शान्ति भनेको
सुनाउँछु
केटाहरूको पीडा
ल ल ल सुनाउनु ल केटीका केटाहरू
होइन। अब जो केटीहरूले पनि त्यस्तै, अब उनी केटीहरूले नि के अरे त्यस्तै गर्ने अरे, डिस्टर्ब गर्ने मैले मात्र होइन अरे, उनीहरूले पनि डिस्टर्ब गर्ने र उसले पनि डिस्टर्ब गर्ने अरे। केटाहरूलाई पनि त शान्ति चाहिएको छ नि त होइन दाइ?
होइन होइन, सधैँ
सबै केटाहरूलाई पनि त त्यही शान्ति, एकछिनको शान्ति चाहिएको छ नि त।
हो नि, एकछिनको अन्त हो नि त,
सधैँ होइन नि त फेरि, होइन त कहिले काहीँ त्यस्तै
अनि सधैँ गर्ने होइन नि त नि।
केटाहरूलाई पनि सधैँ शान्ति चाहिएको होइन नि त।
दिनहरूमा चाहिँ छिटो।
एउटा अब टाइममा होइन, अलिकति अब आरामले मोबाइल चलाउनु, आरामले सुत होइन, आरामले होइन,
सही हो नि त। अनि
चराको कुड हेर्नु त।
आफ्नो टाइमली काम।
खोइ चराको ढुकुरको कौवाको होला।
भाइ चराको
कहाँ पुग्ने उहाँ पुग्ने होइन। एक्सर्साइज के भयो अरे
धेरै नै भयो, खतरा
खत्रै भयो।
त्यो भन्छ नि, त्यो ट्रेकिङ ए हाइकिङ जानु भन्छ अरे नि त साथीहरूले नेपालमा के जाऊँ भनेर उफ्रिन्छ अरे।
भयो।
अनि माथि गयो गयो अनि त्यसपछि चाहिँ सक्दैन नि त बिच बाटो, अनि त्यो साथी
सक्दैन बिचरा।
फर्केर
मन पर्न छोड्छ अरे।
जाम भन्ने साथीले
जाऊँ भन्ने साथी मन पर्न छोड्छ।
भन्दा मेरो म
सम्झनाले जाम भनेको भन्दै रिसाउने
हाइकिङ गयो अनि हिँड्दा हिँड्दा पुरा अब सब एउटै दरले हिँड्न सक्दैन नि त, अनि कोही कता छोड्छ कोही कता छोड्छ।
रिसाउने।
अब अझै उहाँ छ यार मन्दिर, 1 घन्टा लाग्यो घुमेर आउन यार।
कस्तो राम्रो है।
हो यो फुलहरू खतरा आउँछ, यो फुलहरू ओझेलमा पर्छ।
कस्तो राम्रो यहाँ कस्तो राम्रो फुलेको रहेछ
त्यहाँदेखि यहाँसम्म
है। आइपुग्न लागे हाम्रो गन्तव्यतिर हामी अब सोरो सोरो आइपुग्न लागेका छौँ।
मम्मी रहेछ होइन।
सबैजना हरेस नमानिदिनु होला होइन, धैर्य गरेर बढाइदिनु होला।
धैर्य गरेर एउटा पाइला बढाउनु होला।
कौवा रोएको रहेछ।
आज बोकेर देखाएर हुन्छ कहिले
यस्तो राम्रो बाटो
ल त्यो मन्दिरसम्म पुर्यायो। ल ल
मलाई के त्यो
मन्दिरसम्म ल।
कस्तो राम्रो आएको कि भिडियो।
मन्दिर पनि मन्दिर उहाँ धेरै धेरै टाढा छैन। कमन कमन कमन।
स्प्लिट्सभिला चलिरह्यो।
सही सही।
फर्किने बेला दाइलाई पकाउँछु म, अझै दिदीलाई म।
ल भयो ल दैलैसम्म आयो ल।
यहाँनिर कस्तो राम्रो छ, यहाँनिर पुरा मजाले। ए भयो, तर कस्तो दामी है यहाँ। ओ my God,
हावा उडेको जस्तो फिल भयो त।
बस्न नमिल्ने भइगयो कि। क्यामेराम्यान पनि मोडल।
आकाश निलो भएको भए त है।
दामी हुन्थ्यो होइन।
माया पुग्दो हो कि।
ला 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 ला।
नाच नाच ल ल।
मन्दिरमा हेर न, के राम्रो आउँदो रहेछ।
फुल यो नेचरको फुल,
ओ हिरो हामीलाई भन्ने मान्छे भएन।
तर सबै ब्युटिफुल।
राम्रो आएको ठाउँमा है, यहाँ आउनु छिटो। ए रञ्जनाको कस्तो राम्रो कि।
खोइ मोबाइल खै त्यो?
अब कुन चाहिँ फुल हो कुन चाहिँ होइन अब चिन्नै सकिन्छ।
ए ज्यामा।
यही भिडियो अहिले दामी हुन्छ ज्यामा भन्दा अहिले। लो त आज हाम्रो तोरीबारीको भ्लग नै सकियो, अब आजलाई पुग्यो। पापाको ब्यान्ड बजाए दिउँसोभरि पैदल हिँड्यो, यो साइकल पाएको भए दामी हुन्थ्यो।
दाइको हेर्नु त्यहाँ।
आमामा यी पहेँलै भइसक्यो त्यहाँ।
अघि यस्तो चाहिँ भएको रहेछ।
साग टिपेको के मिठो हुँदो रहेछ।
टिपेर खाएको मिठो भयो त्यो।
कहिले छरेको हो नि यो?
यो अस्ति 2-3 महिना भयो। म आउने बित्तिकै छरेको।
ए, यो उस पहेँलै पहेँलो भए त कपडा तान्यो।
होइन, यस्तो पनि हुन्छ भने पुरा अस्ति हामीले
ल ल पकाएर खानु झ्याममा। यो निम यही। सही हो सही। यहाँबाट त टाढो छैन होला है। यो गफ त भ्लगमै जान्थ्यो होला यार, यो गफ त यार फेरि हानौँ त।
बनाउनु नि त।
अनि
गफ सकेपछि अब तपाईँको मोबाइल
मोबाइल निकाल्नुहुन्छ त्यहाँ।
ओके, कस्तो गफ चुटेर सकिसकेपछि बल्ल हेर्दा मेरो
हजुरको लभ स्टोरी सुनाउनु नि त। हजुरको लभ स्टोरी मात्रै सुन्न बाँकी भयो अब।
म त गीत गाएर यसो मोबाइलमा पठाउँदै गर्दा
ल पारे हौ भन्नु त।
परेको
ल परेको।
तपाईँहरूको भन्नु नि, तपाईँहरूको 12-12 वर्ष ल परेकोहरूको भन्नु त पर्यो।
रोमान्टिक रहेछ नि त सबैभन्दा। सबैभन्दा रोमान्टिक।
के अरे रङ नम्बरबाट हो।
आउनु नानी।
रङ